अब चाहिँ दर्शकबिनहरू झोली तुम्बी बोकेर माथि रोडसम्म निक्लिराख्नु पऱ्यो भनेर हामी लाग्यौँ। ए के अरे जीवनको हो भाइ, अब फेरि उपचारको लागि काठमाडौँ जाँदैछ होइन, निको भएर आउने होइन।
ठुलो भएर आउनु पर्ने गाडी गइदिन्छ अरे नि रवाना दौडिन्छ।
गाडी बिग्रेर यहाँ बनाउने काम हुँदैछ दर्शकबिनहरू, एकदम आज दुःख पाइयो, साह्रो पऱ्यो। हेलो दर्शकबिन नमस्कार, अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म रश्मिन। सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोलाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि लागेको छ। र आजको भिडियोमा चाहिँ के रहन्छ त भन्दाखेरि यहाँ गाउँदेखि घरदेखि हामी खाँदबारी जाँदैछौँ होइन, के को लागि भन्ने कुराहरू तपाईँ भिडियो हेर्दै रहनुहोला, सम्पूर्ण कुराहरू जानकारी पाउनुहुनेछ। र आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला है त दर्शकबिनहरू।
कसलाई हुन्छ
दर्शकबिन हाम्रो भारी तार यहाँ रेडी भयो, अब गाडी आउनु मात्रै बाँकी छ। गाडी आएपछि हामी माथि रोडमा उक्लिन्छौँ। पारङ मुखै नदिई गाडी चढ्यो।
यो बन्द।
अब चाहिँ दर्शकबिनहरू झोली तुम्बी बोकेर माथि रोडसम्म निक्लिराख्नु पऱ्यो भनेर हामी लाग्यौँ। हाम्रो भिडियो हेर्दै रहनु होला है दर्शकबिनहरू, आजको यात्रा के कस्तो हुन्छ, बाटो कस्तो छ भन्ने कुराहरू सम्भव भएसम्म देखाउने प्रयास गर्छु, हेर्दै रहनु होला। यहीँ त हिलो छ, अब गाह्रो छ नि त गाह्रो। यसरी बाख्रालाई सुँगुरलाई घाँसपात चारो दिएर हिँड्यो। माथि पुगिसक्यो हाम्रो टिमहरू। ए सुमनको
ममता र अर्को अन्जना दुइटै हो। के खाँदैन बिहान दुइटै?
हाम्रो गाडी आए। यो त सुमनको हो र? ए हो रहेछ, ए के अरे जीवनको हो। ओहो ल ल भाइ अब फेरि उपचारको लागि काठमाडौँ जाँदैछ होइन, निको भएर आउने होइन।
ठुलो भएर आउनु पर्ने, काठमाडौँदेखि ज्ञानी गुट भएर आउनु पर्ने। जिस्किनु खुब खोजिरहेको अरे। आयो
यिनीहरू होला नि,
त्यो दुइटा
त्यही त हो। कुखुराहरू छ त फेरि पुरा होइन, कुखुराहरू छन्, कुखुरा होइन। हाम्रो गाडी आइसके। कुखुरा कुखुरा छ त, पेरङ्गो पेरङ्गो।
घाइ चेप्ने यो हुन्छ भनेर होइन।
अनि तपाईँ कता?
म नानीसँग बस्ने हो,
तपाईँ
म नानी।
काखमा राख्नु।
काखमा राख्नुपर्छ, त्यही भएर त यसलाई त।
काखमै बस्नु न त।
कसरी बस्नु त म?
सानो सानो छ नि त।
11।
गाडी गइदिन्छ अरे रवाना जान्छ।
अहिले चाहिँ दर्शकबिन यहाँ केही प्यासेन्जरहरू छुटेको रहेछ अनि फेरि गाडी घुरेर प्यासेन्जरहरू लिनु गएको छ।
हाम्रो भारी हो।
ल गाडी फेरि आइपुगे।
गाडी गइदिन्छ अरे रवाना जान्छ।
छ।
कहाँदेखि आएको यो गाडी चाहिँ दिदी? सिबुवादेखि।
के हो?
एउटा त ठुलो ढुङ्गा राखौँ न यो घ्याप्पा।
हेलो।
तपाईँको बेटीको फुलुङ चाहिँ के बेटी? तपाईँको बेटी
भनेको के भएको खासमा?
हेर्न पोलको टाउकै भाँच्यो।
पोल टाउको गयो।
यतापट्टि हेर न, यतैमा।
10को।
10को त भएन। त्यसले भनेअनुसार गरौँ, भएन भने त के चाहिँ गर्नु त?
ए
है
त्यो
भएन भने हुँदैन।
अफ छ कि अन छ?
सबै अफै गरेको छैन। 12 डल्लो मात्रै छ। त्यहाँ छ त 12 तिर र डाल्डो।
क्लास होइन, अब यसले चाहिँ हुन्छ होइन। हानेन?
केही समस्याहरू पो छ क्या यसको त?
हान त।
स्टार्ट हान्दा त पोलै पो हराउँछ भाइ।
हरन बजाउ त हरन।
हरनको तार छुटाइरहेको छ यहाँ देख, त्यहाँ छ, देखा जोड्नु त प्लसमा लिएर।
एकछिन ल।
गाडी बिग्रेर यहाँ बनाउने काम हुँदैछ दर्शकबिनहरू। एकदम आज दुःख पाइयो, साह्रो पर्यो। बन्द त भएन। त्यो गाडी बिग्रेर हामी यहाँ करिब करिब 2 घन्टा जति अलपत्र परिरहेको छौँ। अझै पनि गाडी राम्रो बनिसकेको छैन। गर्मी छ त्यस्तै बेसरी सालघारीभित्र जङ्गलभित्र गाह्रो बनायो क्या।
होल बनाऊ, होल बनाएर अनि।
गर्मी बेसरी उतार हेलो हेलो भन्दै गाडी बिग्रियो हाम्रो भन्दै बिजोग भयो भन्दै।
अर्को जन्म आउने न आउने हो।
ल अहिले चाहिँ हामी खाँदबारी आइसक्यौँ दर्शकबिन। सामान झिक्नु त्यो होइन, ए कि त्यो आमाइको होला त्यो झोला चाहिँ।
हो, त्यो तिनवटा हो हाम्रो कोठामै हो।
यो हाम्रो खाँदबारीको ट्याक्सी काउन्टर।